सोनमज्यू नमस्कार।
नमस्कार।
के कसो छ चल्दैछ दिनकाल अहिले तपाईँको?
अहिले एक किसिम ठिकै चल्दैछ।
सोनमज्यू, हेर्नुहोस्, यो जिटिएभरिमा नि कालिम्पोङको गोरुबथानले पहिला अहिले हालै सनसनी मचाइरहेको थियो वा मचाइरहेको छ।
हजुर। हजुर।
पहिला कालिम्पोङ थियो सुरुवात।
हजुर।
यो महामारीको बिचमा तपाईँको समष्टि, जुन समष्टिमा हामी सोनम लामाज्यू नामे परिचित, सोनम तामाङ भन्ने पनि कसैले चिन्दैनन्, सोनम लामा भन्ने पनि सबैले चिन्छ।
हजुर। हजुर। हजुर।
लामा साहब, एउटा कुरा के रहेछ हेर्नुहोस्, पच्याङ सोनादा समष्टिमा यो पोजिटिभ केस लिएर जुन ताहिरै मचिरहेछ, अहिले आजसम्म पनि दार्जिलिङ बजार खोलिसकेको बजार पनि चल्दैछ भने सोनादामा 1 बजेपछि सुनसान भइरहेछ।
हजुर। हजुर।
सोनमज्यू, के भन्न चाहनुहुन्छ यो विषय लिएर?
विशेष गरी यो एउटा जुन चाहिँ सोनादा भ्यालीमा रम्बुक जुन चाहिँ चिया कमानमा एउटा पोजिटिभ केस भएको थियो। सँगसँगै पहिला त हाम्रो सोनादा पच्याङ समष्टिभित्र पच्याङ बजारमा गुप्ता परिवारमा जुन चाहिँ सङ्क्रमित भएको थियो है। अनि त्यस्तै प्रकारले विदिन विकभित्र नै फेरि यता राजदल बस्ती रिङटङ चिया बगानमा त्यहाँनिर पनि सङ्क्रमित भएको थियो।
ज्यू।
र भर्खर मात्रै आज 4 दिन हुँदैछ, फेरि पनि राजदल बस्तीबाट एउटा सङ्क्रमित व्यक्ति भएको पोजिटिभ केसको रिपोर्ट आएकोले गर्दाखेरि सोनादा क्षेत्र एउटा 7वटा कमानको एउटा बजार हो यो है। र विशेष गरी सोनादा एउटा हरेक दृष्टिकोणले सोनादा बजारमा अब जुन चाहिँ मानिसहरू जनसाधारण अब ब्याङ्कको कामले, कतिवटा इलेक्ट्रिक बिलको कामले, कतिवटा पञ्चायत, अब 5वटा पञ्चायत त हाम्रो यहाँनिर छँदैछ, LS1, LS2, upper 1, upper panchayat, अनि जुन चाहिँ गोराबारी मार्केट चौक पञ्चायत एरिया अनि मुन्डा, यो पञ्चायत एरिया भएको कारणले गर्दाखेरि सोनादामा ज्यादा भिडभाड देखिन्छ। अनि सबैको यो कुरोहरूलाई मध्यनजर राखेर चाहिँ हामीले बजार क्षेत्रलाई अलिकति कन्ट्रोलमा ल्याउनु लागि, किनभने कहाँनिर कति बेला यो हुनसक्छ एकदमै अनसर्टन छ। त्यसले गर्दाखेरि यो अनसर्टन भएको कारणले गर्दाखेरि मानिसलाई अवेर गराउनु सँगसँगै अलिकति एउटा प्रिभेन्टिभ मेजर हामीले जुन चाहिँ एउटा स्टेप उठायौँ र यसमा सम्पूर्ण यहाँनिर दोकानपाट पाट पसलेका जति पनि हाम्रो सर्वप्रथम त हाम्रो यहाँनिर गोर्खे पाट पसलको जुन चाहिँ एउटा सङ्गठन छ, उहाँहरूको नेतृत्व, यहाँनिर बजारमा मारवाडी जुन चाहिँ व्यापारी सङ्गठन छ, मुस्लिमको छ अनि बिहारीको छ है। सँगसँगै यहाँ वरिपरि क्षेत्रका कतिवटा समाजहरू छ सोनादा वरिपरि, उहाँहरूलाई विशेष उहाँहरूको सरसल्लाहमा सोनादालाई जुन चाहिँ एउटा भनौँ अरेन्ज जोनै भनौँ, किनभनेदेखिलाई यो अरेन्ज जोनको एउटा हामीले जुन चाहिँ एरिया देखे तापनि हामीले कतिवटा आफैले नै स्टेप्सहरू उठाएर चाहिँ सोनादालाई अलिकति भिडभाडबाट चाहिँ कन्ट्रोल गर्नु लागि हामीले यो स्टेप उठाएको।
हजुर। सोनमज्यू, हेर्नुहोस्, तपाईँको यो लकडाउन पिरियडमा डे वान थियो कि इन फ्रन्ट लाइनमा तपाईँले काम गरिराख्नु भएको छ।
हजुर।
बट सोनम लामाको एउटा के कमी देखियो, कोही सञ्चार माध्यम वा काहीँ सोनम लामालाई देखा परेन कि इच्छा गरेर नदेखाइदिएको कि तपाईँले इच्छै नगरेर तपाईँले मिडियाको अगाडि नआएको, यति कर्म गर्नुभयो तपाईँले। सबैले भन्छ सोनम लामाज्यूले कर्म यसपालि राम्रो गरेको छ, तपाईँलाई आभारी प्रकट गर्छ सबैले, बट सोनम लामालाई देखा परेन, यसको विशेष के कारण थियो?
हजुर। हजुर। होइन, विशेष हामीले आफूलाई एउटा मिडियम द्वारा प्रचार गर्नुभन्दा पनि फिल्डमा हामी काम गर्ने एउटा व्यक्ति हो है। र हामी सबैले नै यहाँ सोनादा पच्याङ समष्टिमा एज अ टिम काम गरेका छौँ। सबैले नै आफ्नो आफ्नो योगदान, युवा भाइहरू, समष्टिका प्रतिनिधिहरू, हाम्रो केन्द्र समिति महेन्द्र प्रधानज्यू, सबैले मिलेर नै एउटा टिमवर्कमा काम गरेको छ। अब त्यो मिडियामा किन आएन भन्ने कुरोमा मलाई त्यति इन्ट्रेस्ट छैन, काम गर्नुपर्छ, कर्मले जित्नुपर्छ है। यदि मैले काम गरेको छु भने अवश्य नै जनताले त्यहाँनिर आफ्नो काम र जुन चाहिँ मैले कर्तव्य निभाएको छु त्यो देखेकै छ। र त्यति साह्रो सञ्चार माध्यममा अब कोही कतिवटा परिस्थितिमा उपस्थित पनि हुनु सकेन होला है।
हजुर।
त्यसले गर्दाखेरि मलाई त्यसमा त्यति उयो भन्नु छैन, किनभनेदेखिलाई जुन काम आफूले रेस्पोन्सिबिलिटी लिएर यो क्राइसिसमा हामीले सबैले एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी लिएको छौँ, यसमा सबैको एउटा भूमिका छ, आफ्नो आफ्नो भूमिका छ र सबैले एउटा टिमवर्क भएर हामीले काम गरेको छौँ।
सनमजी, हेर्नुहोस्, तपाईँको डे वानदेखि राहत सामग्रीदेखि सुरु गरेर विभिन्न कार्य सम्पन्न गर्नुहुँदैछ।
हजुर
आजको दिनमा पनि लकडाउन उठेर पनि अनलक फेज चल्दैछ, अन चल्दैछ, तर पनि सोनादा बजार आज लकडाउनको स्थितिमै छ।
हजुर ज्यू,
अथवा यो लकडाउनको स्थितिले गर्दाखेरि यो क्षेत्रमा सङ्क्रमितको सङ्ख्या अलिकति घटेको जस्तो लागेको छ तपाईँलाई?
अवश्य नै हामीले जुन चाहिँ स्टेप्सहरू उठायौँ अनि एउटा हामी भगवान्प्रति आस्था राख्छौँ है, र जुन हिसाबले चाहिँ सोनादामा 3वटा जग्गामा चिन्हित भएर सङ्क्रमण भए तापनि हजुर कन्टेनमेन्ट जोन बनाइसकेको थियो, तथापि अहिले धेरै नै सोनादा त्यो जोन जुन चाहिँ एउटा सङ्क्रमित जोनबाट धेरै अहिले टाढा हुँदै जाँदैछ र मान्छेमा जुन चाहिँ एक किसिमको एउटा पोजिटिभनेस आउँदैछ र त्यसलाई हामी मध्यनजर राखिरहेको छौँ र अब निकट दिनहरूमा हामी एउटा फेरि सभा गरेर नै एउटा जुन चाहिँ अहिले मर्निङ 9 बजीदेखि हामीले 11 बजीसम्म चाहिँ विशेष छुट दिएको छौँ।
कन्टेनमेन्ट जोन पनि बनाइसकेको थियो। ज्यू ज्यू।
त्यहाँदेखि उता हामीले अलिकति केही दिनको लागि कन्ट्रोल गरिरहेको छौँ है। अब यसमा पनि हामीले विचार विमर्श गरेर चाहिँ यसमा पनि हामी यो कुरोलाई अलिक चेन्जेस ल्याउने हामी कोसिस गर्दैछौँ।
हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको पचाङ समष्टि, सोनादा पचाङ समष्टिको एज ए प्रेसिडेन्ट हिसाबले तपाईँको समष्टिमा अहिलेसम्म कति हजार घरलाई र कति हजार फ्यामिलीलाई तपाईँहरू आफ्नो पार्टीबाट होस्, जिटिएबाट होस्, कि कसो राहत सामग्री तपाईँहरू पुर्याउनु भएछ?
हजुर हजुर, विशेष गरी हाम्रो सोनादा पश्चिम समष्टिमा तपाईँको 19वटा बुथ पर्छ है, र त्यो बुथ कमिटीमा हाम्रो 47वटा शाखा छ।
ज्यू ज्यू।
र अब सोनादालाई हेरौँ भनेदेखि यता 11 माइल जोर खोलादेखिको यता रम्बुक सिडर्स जुन चाहिँ समष्टिदेखि अलिक माथि माथि भनौँ हाम्रो भुट्टा खेती, रायाधोरादेखि उँभो, अनि यता फेरि फुलबारी, तामसिङ, भिरकमान, भाङबारी, अनि उता एकदमै अन्तिम समष्टिको सबसे टाढो गाउँहरू भनौँ जस्तै गोदामधुरा, लाइनधुरा, माली बस्ती, सुनार बस्ती, कालु बस्ती, राजदल बस्ती, रिङटाङ क्षेत्र सबैलाई हामीले सुरुदेखि नै जति पनि हाम्रो बिपिएल क्याटेगोरीका मानिसहरू जनसाधारण छ उहाँहरूलाई हामीले केही खाद्यान्न सामग्रीहरू हामीले उपलब्ध गराइदियौँ है।
हजुर हजुर।
र उहाँहरूको एउटा प्रत्येक हामीले सिस्टम अनुरूपै जुन चाहिँ गाउँको अथवा बुथ कमिटीको जानकारीमा नै हामीले यो राहत सामग्री पुर्याउने हामीले काम कार्य गऱ्यौँ है। र पछिपल्ट हामीले जब यो प्रवासी दाजुभाइ दिदीबहिनीहरू माइग्रेन्टहरू जब चाहिँ हजुर आउनु थाल्यो र विभिन्न क्वारेन्टाइन जुन चाहिँ होम क्वारेन्टाइनमा बस्नुभएका जति पनि हाम्रो दाजुभाइहरू छ, लगभग हामीले 200 समष्टिभरि चाहिँ 200, यो चाहिँ क्वारेन्टाइन टाइममा भनौँ है, 200 घरमा जति पनि हाम्रो क्वारेन्टाइन भाइ बहिनीहरू बसेको छ उहाँहरूलाई हामीले जुन चाहिँ समष्टिको तर्फबाट जुन चाहिँ जिटिए हाम्रा चेयरम्यान अनित थापाज्यू अनि हाम्रा प्रेसिडेन्ट विनय तामाङज्यू उहाँहरूको तर्फबाट जुन चाहिँ सेनिटाइजर, मास्क, जुन चाहिँ यो ग्लोभ्सहरू है, पिपी किटहरू, जुन चाहिँ यो तपाईँको जति पनि मेडिकलको जति पनि जे जे चिजहरू छ यो चिजहरू हामीले जति पनि होम क्वारेन्टाइन बस्ने व्यक्तिहरूलाई हामीले प्रदान गऱ्यौँ है।
माइग्रेन्टहरू फर्किन थाले। हजुर हजुर। हजुर हजुर।
अनि त्योभन्दा अघि चाहिँ हामीले 400 जस्तो परिवारलाई चाहिँ हामीले रासिनहरू चाहिँ समष्टिबाट हामीले प्रदान गरेको थियौँ।
पार्टीबाट गर्नुभयो।
हजुर, त्यो चाहिँ
सनमजी, हेर्नुहोस्, तपाईँहरूको विगत दुईवटा चुनावमा, विधानसभा चुनाव साथै
हजुर
एमपी चुनावमा तपाईँहरूको एकदम नराम्रोसहित हार भयो।
हजुर।
हार हुँदा पनि तपाईँहरू जनताको लागि यति गरिराख्नु भएछ।
हजुर।
यही कोरोनाको स्थितिमा वा यो महामारीमा तपाईँलाई लाग्दैन अपोजिसनले यो कोरोना लिएर राजनीति गर्दैछ?
अब हेर्नुहोस्, विगतको जुन चाहिँ इलेक्सन थियो, त्यो इलेक्सनमा हामी एकदमै पराजित भए तापनि हामीले हाम्रोमा हौसला, हाम्रोमा जुन चाहिँ एउटा कार्य गर्ने हाम्रो एउटा इनिसिएटिभ जुन चाहिँ थियो, त्यो हामीले यथावतै राख्यौँ। किनभनेदेखिलाई हामीले आफ्नो कर्म गरेर जनताको एउटा विश्वास जित्नु थियो। त्यसले गर्दाखेरि हामीले सुरुदेखि नै हाम्रो जुन चाहिँ एउटा हार भए तापनि हामीले अझै अब हाम्रोमा केही कमी कमजोरी थियो होला, त्यही कारण जनताले हामीलाई विश्वास गरेन र हामीले जनताको मन कसरी जित्नुपर्ने भन्ने विषयमा एउटा चर्चा परिचर्चा गरेर हामीले जति पनि कार्यहरू जे पनि गर्नुपर्ने थियो समष्टिगत, हामीले जनताको सेवामा हामीले पूर्ण रूपले काम गऱ्यौँ है। र अब यो कोभिड-19 को महामारीको बिचमा आइपुग्दा कतिवटा अब राजनीतिकरण त हुनु जान्छै जान्छ है, तथापि आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सोच हुन्छ। हामीले पनि आफ्नो जुन चाहिँ एउटा लक्ष्य र हाम्रो उद्देश्य लिएर हामीले समष्टिमा जनताको सेवा हामीले पुर्यायौँ र त्यसको निम्ति हामीले जुन चाहिँ एउटा मौका पायौँ, यो मौकालाई हामीले चुकाउनु चाहेन। किनभनेदेखि जुनसुकै एउटा अवसर आए तापनि, चाहे त्यो महामारीको किन नहोस्, चाहे त्यो डिजास्टरको किन नहोस्, जुनै पनि समष्टि अन्तर्गत परेको परिस्थितिमा चाहिँ हामी एकदमै फोरफ्रन्टमा आएर चाहिँ हामी कार्य गर्ने हाम्रो एउटा जुन चाहिँ जमर्को थियो एज अ टिम, त्यो चाहिँ हामीले गरेर देखायौँ।
समझ्यो, हेर्नुहोस्, तपाईँ एज ए समष्टि प्रेसिडेन्ट, सोनादा पचाङ समष्टिमा निकै डेभलपमेन्ट बाँकी छ।
हजुर।
एज ए तपाईँको अध्यक्षको हैसियतले तपाईँको क्षेत्रमा के डेभलप तपाईँहरू अहिलेसम्म गरिसक्नुभयो अनि के के अधुरा छ, तपाईँको सपना के छ डेभलप गर्नु?
विशेष हाम्रो सोनादा पश्चिम समष्टिमा धेरैवटा विकासमूलक जुन चाहिँ जिटिए मार्फत कार्यक्रमहरू भइरहेको छ है, विभिन्न प्रोजेक्ट्सहरू अहिले चल्दैछ र तीमध्ये सबैभन्दा एउटा हामीलाई सोनादा पश्चिम समष्टिमा एउटा चाहेको चाहिँ विशेष एउटा यो क्षेत्रमा एउटा ट्राफिकको ठुलो समस्या छ र ट्राफिकलाई हामीले अब अलिकति कन्ट्रोल गर्नु लागि चाहिँ, किनभने अब गार्डन एरियाको पनि यहाँनिर क्षेत्र भएको कारणले गर्दाखेरि गार्डनको गाडीहरू पनि त्यत्तिकै आउँछ, नेसनल हाइवे नजिकै भएको कारणले गर्दा धेरैवटा ट्राफिकको समस्या हामीले झेल्नु पर्दछ है।
ज्यू। ज्यू।
त्यसले गर्दाखेरि हामीले यहाँनिर एउटा ठुलो ट्याक्सी स्ट्यान्ड चाहिँ एउटा हामीले प्राथमिकता दिएको छौँ है। र सँगसँगै सोनादालाई अलरेडी एउटा ब्लकको जुन चाहिँ एउटा दर्जा, सोनादालाई ब्लकको दर्जा एउटा सुकिया पोखरी जुन चाहिँ ब्लक छ त्यहाँबाट विभक्त गरेर यहाँको मानिसहरू एकदमै अब सुकिया जानु पर्दाखेरि दुई तिनवटा गाडी चेन्ज गरेर सुकिया ब्लकमा दिनभरि उनीहरूको समय एउटा लिएर जानु पर्दछ है। त्यसले गर्दाखेरि सोनादालाई एउटा ब्लकमा विभक्त गराउने एउटा हाम्रो पहल जुन चाहिँ पहिलाबाट नै हाम्रो धेरै पत्राचारहरू भइसकेको छ र आगामी दिनमा हामी सोनादालाई एउटा ब्लकको हिसाबमा छुट्टै सुकिया पोखरी ब्लकबाट चाहिँ यसलाई विभक्त गरेर सोनादा, रङबुल अनि एडजोइनिङ एरियाजलाई लिएर चाहिँ एउटा छुट्टै ब्लक बनाएको खण्डमा चाहिँ हामीलाई अलिकति राम्रो हुन्छ।
हजुर।
यो विषयमा हामी पहल गर्दैछौँ र हामी आशावादी पनि छौँ आउने निकट भविष्यमा सोनादालाई एउटा छुट्टै ब्लकको एउटा दर्जा दिया जाओस् भन्ने हाम्रो एउटा माग पनि छ है। र अर्को विषय यहाँनिर अग्निशमन विभाग पनि हामीलाई नितान्त आवश्यक
हजुर, हजुर। फायर ब्रिगेड स्टेसन।
किनभने फायर स्टेसन सोनादा एउटा यस्तो जग्गामा अवस्थित छ, खरसाङ र दार्जिलिङदेखि एउटा सेन्टरमा पर्ने जग्गा हो। त्यसले गर्दाखेरि कतिवटा काण्डहरू, अग्निकाण्डहरू यहाँ सोनादामा भयो। त्यसले गर्दाखेरि त्यो घटेको काण्डको एउटा अनुभव गरेर चाहिँ सोनादा खरसाङदेखि लगभग 17 किलोमिटर अनि दार्जिलिङदेखि पनि लगभग 17-18 किलोमिटरको एउटा डिस्टेन्समा पर्दछ। र त्यसले गर्दाखेरि पहिलाको अनुभवले चाहिँ हामीलाई के एउटा सिकाउँछ भनेदेखिलाई खरसाङ र दार्जिलिङबाट कतिवटा काण्ड हुँदाखेरि सपोर्ट गर्दा गर्दै पनि सोनादामा आइपुग्दा यहाँनिर धेरै कुरो नष्ट भइसकेको हामीले अनुभव गरिसकेको छौँ। त्यसले गर्दा सोनादाभित्र नै कहीँ पनि अग्निमिसन विभागले आफ्नो फायर स्टेसन चाहिँ स्थापित गर्न सक्यो भने चाहिँ सोनादाको लागि एकदमै ठुलो एउटा उपलब्ध हुनेछ।
सर, यो त तपाईँको गभर्मेन्टमाथि छोड्नु कुरा, बट तपाईँको क्षेत्रमा रिजनल जुन समस्याहरू जुन छ, तपाईँको क्षेत्रवासीहरूको निम्ति तपाईँले के गर्न चाहनुहुँदैछ? जस्तो यो त बजारी क्षेत्र भयो, बजारी क्षेत्रको दुईवटा समस्या, एउटा ट्याक्सी स्ट्यान्डको कुरा भन्नुभयो, एउटा फायर स्टेसनको कुरा भन्नुभयो।
हजुर हजुर
अर्को के रहेछ हेर्नुहोस्, विभिन्न सोनादाको यो पचाङ समष्टिको विभिन्न क्षेत्रको बाटोघाटोको
हजुर
दुर्विनीय अवस्था छ, हामी देख्न पायौँ।
हजुर
लकडाउन पिरियडमा हामी विभिन्न जग्गामा घुम्यौँ पनि, तपाईँहरू पनि विभिन्न जग्गामा जानुभयो।
हजुर
त्यो विषय लिएर तपाईँले के सोच राख्नुभएछ तपाईँको क्षेत्रवासीको निम्ति?
हजुर। अब हाम्रो सोनादा एउटा बस्ती वरिपरि भएको जग्गा हो है, कमान क्षेत्र भएको जग्गा हो। र जतिवटा पनि अब गाउँठाउँमा दुर्गम भन्दा दुर्गम क्षेत्रमा जहाँ बाटोघाटो बनिएको छैन त्यहाँनिर अवश्य नै जिटिए मार्फत हामीले विभिन्न प्रोजेक्ट्सहरू रोडको आरआइडिएफबाट हुन्छ कि स्पेसल डिपार्टमेन्टबाट हुन्छ, यो हामीले गराउने चेष्टा गर्दैछौँ है। सबै जनताको एउटा सुविधालाई मध्यनजर राखेर चाहिँ विशेष गरी अब हाम्रो यो जुन चाहिँ एउटा गार्डन एरियामा बाटो छ, ग्यास लाइन टु इन्टेक भनौँ है, यो बाटो त अलरेडी एउटा 2018-19 मा कार्य भएको नै हो।
हजुर हजुर
र पनि यसलाई अब अझै अल्टरनेटिभ वेमा हामीले जुन चाहिँ भालुटारबाट तल नालीचौरसम्म निस्किने दोस्रो चरणको एउटा जुन चाहिँ एउटा रिपेयरको एउटा काम यहाँनिर अहिले चलिरहेकै छ है। र जस्तो हाम्रो रिङटाङ को बाटो छ, गोराबारी टु रिङटाङ बालासन क्षेत्र, त्यहाँ पनि कतिवटा बाटोघाटोको कार्यहरू चलिरहेकै छ।
हजुर हजुर।
त्यस्तै प्रकारले गार्डनभित्रको एरियामा विभिन्न गाउँ जस्तो धनवीर बस्ती भयो है, त्यस्तै प्रकारले यहाँनिर माली बस्ती भयो, सुनार बस्तीमा अलरेडी दुईवटा फेजको काम त्यहाँ भइरहेको नै छ है। त्यसले गर्दाखेरि हामीले जति सक्दो हाम्रो क्षेत्रलाई चाहिँ अब विशेष अब बाटो, पानी, यो कुरोहरूलाई चाहिँ अब हामी प्राथमिकता दिएर चाहिँ काम गराउनेछौँ।
सरजी हेर्नुहोस् न, सोनादामा एउटा केही लकडाउन अगाडि चर्चित विषय भइरहेको थियो सोनादाको एउटा स्थानीय इस्युमा, तपाईँको समष्टिमै पर्छ, बालुटार खेल मैदानको इस्यु लिएर।
हजुर हजुर
मान्छेले भनाइ छ वा गाउँलेको भनाइ छ, समाजहरूको भनाइ छ, त्यो खेलकुदको मैदान हो, बट कसैले दाबी गर्दैछ यो हाम्रो हो, व्यक्तिगत सम्पत्ति हो।
हजुर।
यो तपाईँ एज ए समष्टि प्रेसिडेन्ट हिसाबले तपाईँ कुन दृष्टिकोणले हेर्नुहुँदैछ यो समस्यालाई, यो समस्या समाधानको निम्ति तपाईँले के पहल चलाउनु हुँदैछ?
विशेष गरी जुन चाहिँ एउटा बालुटार खेल मैदानको विषयमा एउटा सञ्चार माध्यममा आएकै थियो यो कुरो। तथापि यसको लागि चाहिँ अब विशेष अब यो एउटा जुन चाहिँ जति पनि त्यसको देखरेखको लागि चाहिँ एउटा कमिटी अलरेडी गठन भइसकेको छ है, जसको लागि जुन चाहिँ एउटा पब्लिक प्रपर्टी पहिलादेखि नै अब त्यहाँनिर खेलकुदहरू, स्पोर्ट्सहरूदेखि लिएर अन्य कार्यक्रमहरू आयोजित भइरहेको जग्गामा त्यो कुरोलाई अब सबैले पब्लिकले देखिरहेकै छ। र एउटा यो पब्लिक प्रपर्टी, पब्लिक एसेट भएको कारणले गर्दाखेरि यसलाई अब हामीले पार्टीगत विशेष गरी यसलाई संरक्षण गर्नुपर्छ है। किनभनेदेखिलाई अब सोनादा ठुलो क्षेत्र छ, ठुलो क्षेत्र भएको कारणले गर्दाखेरि यहाँनिर एउटा खेल मैदानको अभाव छ र जुन चाहिँ डिजिएचसीको टाइममा नै यो खेल मैदानलाई चाहिँ अब एउटा पब्लिक प्रपर्टी भनेर त्यसको दस्तावेजहरू जे पनि डकुमेन्ट्सहरू छ, त्यो अलरेडी त्यो एउटा संरक्षण कमिटीले त्यसमा पहल गरिरहेको छ है। र त्यसमा हामी पनि यही भन्न चाहन्छौँ, अब जुन चाहिँ एउटा पब्लिक एसेट भएको चिजलाई अब कसैले पनि अतिक्रमण गर्नु अलिकति उचित हुँदैन। र त्यो विषयमा सोनादाको एउटा भविष्यको लागि, सोनादाको आउने पिँढीहरूको लागि चाहिँ एउटा खेल मैदान जुन चाहिँ अब भाल्टार ग्राउन्ड भनेर जुन चाहिँ प्रचलित छ, त्यसलाई चाहिँ एउटा पब्लिक प्रपर्टीको रूपमा चाहिँ राख्यो भने चाहिँ सबैको लागि राम्रो हुन्छ भन्ने हाम्रो सोच छ।
सोनमज्यू, तपाईँले त बहुत राम्रो राम्रो सोचको विचारको राख्नुभएछ।
हजुर।
अहिले हेर्नुहोस्, तपाईँको क्षेत्रमा पनि बहुत कम्प्लेन पनि छ, तपाईँ यो समष्टिको प्रेसिडेन्ट पनि हो।
हजुर।
तपाईँहरूको अपोजिसनको भनाइ के छ चाहिँ तपाईँहरूको क्षेत्रमा चाहिँ विकासमूलक जिटिएद्वारा चाहिँ कार्यक्रम लकडाउन बिफोर पूर्व मतलब बिफोर भएको थियो, त्यसमा गुणस्तरीय काम भएको छैन वा तपाईँहरूको सठिकसँग यो कामलाई पहल नगरेर यो कामलाई हेलचेक्राइ भएको छ। यो विषय लिएर तपाईँको भनाइ के छ?
हेर्नुहोस्, हामीले जति सक्दो कामलाई एउटा गुणस्तरीय अनि त्यसको एउटा जुन चाहिँ क्वालिटी अफ वर्क जुन चाहिँ छ त्यसमा हामी अडिग छौँ है। र ग्रामवासीको अथवा जुनै पनि गाउँमा अथवा जुनै पनि एरियामा कुनै पनि विकासमूलक कार्यक्रम हुँदैछ भनेदेखिलाई एउटा सेन्स अफ बिलोङ्गिङ भन्ने सबैको हुनुपर्छ। यो पार्टीले ल्याएको कुरो होइन, एउटा व्यवस्था भएपछि जुन चाहिँ कार्य हुनु गइरहेको छ, कहीँ पनि प्रोजेक्टहरू भइरहेको छ, त्यसमा जनता आफै नै सचेत भएर चाहिँ त्यो कामलाई राम्रोसँगले के अरे सञ्चालन भएको उहाँहरूले पनि एउटा जिम्मेवारी लिएर हेर्नुपर्छ।
ज्यू ज्यू ज्यू।
किनभनेदेखि कसैलाई औँलाउनु दोषाउनु आज भनौँ भनेदेखिलाई बिजिएचसीको टाइमदेखि अहिलेसम्म मात्रै हामीले यो कतिवटा रोडहरू भयो, ठुल्ठुलो प्रोजेक्टको अहिले जिटिएको समयमा है, विशेष अनित थापा चेयरम्यान अनि विनय तामाङज्यूको कार्यकालमा नै हामीले धेरैवटा यहाँनिर प्रोजेक्टहरू ल्याइरहेको छौँ अनि त्यो अहिले स्किमहरू चलिरहेको छ। र पहिलाको राजनेताहरूले सोनादा क्षेत्रलाई त्यसै नै अब एउटा अवहेलना गरेर कतिवटा प्रोजेक्टहरू उनीहरूले केही कुरो ल्याउनु सकेको थिएन। तर आज त हामीले गोर्खा जनमुक्ति मोर्चाले आज सोनादा क्षेत्रलाई हरेक एरियामा नै डेभलपमेन्टको जति पनि कामहरू छ हामीले ल्याएर हामीले जनता समक्ष राखिरहेको छौँ। अनि हामी क्वालिटी वर्क अनि जुन चाहिँ अब काम कुरो हुँदैछ त्यसलाई चाहिँ स्ट्यान्डर्डको काम हुनुपर्छ भन्ने हाम्रो चाहना हो। तर त्यसमा पार्टीले मात्रै त्यसमा इनिसिएटिभ लिनु सक्दैन, जनता आफै पनि आएर त्यसमा अगाडि आएर उनीहरूले पनि त्यसमा देखरेख गर्यो भने अझै क्षेत्रको लागि राम्रो हुनेछ।
सोनमजी, तपाईँलाई एउटा कुरा भन्नु नि, पहिलाको नेताहरू वा पहिलाको विनय पन्थी छोडेर विमल पन्थीहरू जिनीहरू थियो जिटिएमा, उहाँहरूको काहीँ न काहीँ ख्यालीपनले गर्दाखेरि यो क्षेत्रको विकास वा कर्मलाई अलिकति थम्की देखिन्थ्यो थियो तपाईँको भनाइ अनुसार।
हजुर
किन तपाईँहरूको यो क्षेत्रबाट पनि पहिलाको सभासदहरूले पनि तपाईँहरूसँगै छ,
हजुर
पचाङ समष्टिको पनि तपाईँहरूसँगै छ,
हजुर
रुम्बुक समष्टिको पनि तपाईँहरूसँगै छ। पहिलाकै नेताहरू कतै यो त होइन नि सोनमज्यू, जो घिसिङ साहबको एउटा कुरा थियो नि, पुरानै वाइन छ सही सान्दाकपुरको हो गुराँसको, खालि बोतलको लेभल मात्रै चेन्ज भएको छ, त्यो आखिर विकास कसरी हुन्छ?
हजुर हजुर। हुनु चाहिँ अब हेर्नुहोस्, त्यसमा म त्यो कुरालाई मान्दिनँ, किनभनेदेखिलाई त्यो चाहिँ एउटा मान्छेको मानसिकता हो है।
त्यही मान्छे अहिले तपाईँहरूसँग छ भने उहाँहरू छ, अनि कसरी मान्छेको सोच चेन्ज हुन्छ सोनमजी?
हजुर हजुर। होइन, अब एउटा हामीले नयाँ सोच नयाँ विचार, अहिले जुन चाहिँ एउटा हाम्रो स्लोगन छ है, आफू पनि नयाँ विचार, आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्ने छ होइन।
अच्छा, ज्यू ज्यू, नयाँ सोच नयाँ विचार। हजुर,
त्यो विषयमा हामीले अहिले हाम्रो जति पनि कार्यहरू हामीले त्यो दृष्टिकोणमा गर्दैछौँ, सबैलाई लिएर गर्दैछौँ, केन्द्रित छैन कोहीमाथि, एउटा पर्टिकुलर व्यक्तिमाथि केन्द्रित छैन।
एकजना व्यक्तिमाथि भर गर्दैन।
यो सबैले अब कुनै पनि कुरो सार्वजनिक भएर नै त्यो कुरोहरू हामीले गर्दैछौँ।
हजुर हजुर, अगाडि बढाउने हो।
हजुर
सोनमजी, तपाईँको सोच एकदमै राम्रो छ। अहिले हेर्नुहोस्, यो लकडाउन पिरियडमा तपाईँको क्षेत्रमा विभिन्न बेसरकारी स्कुलहरू छ, सरकारी स्कुलहरू पनि छ।
हजुर
सबभन्दा मार्ग पर्दैछ विद्यार्थीहरूलाई, उनीहरूको भविष्यको कुरो छ।
पक्का। हजुर
जिनीहरू राम्रो राम्रो स्कुल उनीहरू त अनलाइन क्लास गराउँदैछ।
हजुर।
बट तपाईँको क्षेत्रमा विभिन्न गाउँ बस्तीमा पनि स्कुल छ, त्यो स्कुलको विद्यार्थीहरूको निम्ति तपाईँको एज ए गोर्खा जनमुक्ति मोर्चाको पचाङ समष्टिको प्रेसिडेन्टको नाताले तपाईँले के सोच राख्नुभएछ विद्यार्थीहरू? Because तपाईँ पनि एकजना शिक्षक हो।
हजुर, विशेष यो कुरोमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई अफकोर्स यो महामारीले गर्दाखेरि कतिवटा अब सोसियल डिस्टेन्सको कुरा छ है, हामीले कतिवटा कुरो मेन्टेन गर्नै पर्छ अनि स्कुलमा विद्यार्थीहरूलाई निम्ताएर क्लास गराउनु सम्भव छैन।
छैन।
त्यसले गर्दाखेरि मेरो एउटा आफ्नै कन्सेप्टमा चाहिँ मैले के सोचेको छु भन्दाखेरि जति पनि अब शिक्षित भाइ बहिनीहरू अथवा टिचर्सहरू भनौँ, जसले चाहिँ आफ्नै गाउँठाउँमा है, आफ्नो क्षेत्रको अब स्कुलको हिसाबले चाहिँ होइन, तर अब जसरी एउटा कोचिङ आफ्नै गाउँमा आफ्नो एरियाको भाइ बहिनी नानीहरूलाई चाहिँ कोचिङ क्लासहरू गराउन सकिन्छ ठुल्ठुलो नानीहरूलाई है, जसलाई चाहिँ अब यो अनलाइनको फेसिलिटीहरू उपलब्ध छैन, उनीहरूलाई पनि आफ्नै गाउँमा चाहिँ अब भलिन्टरली गएर चाहिँ उनीहरूलाई एउटा शिक्षा प्रदान गर्न सकिन्छ है।
हजुर। ज्यू ज्यू। हजुर। शिक्षादान
किनभनेदेखिलाई अब अहिले त्यसै आइडल बसिरहेको छ, नानीहरू पनि आइडल बसिरहेको छ, टिचरहरू पनि आइडल बसिरहेको छ, कम्युनिकेसन टोटल ग्याप भइरहेको छ।
ज्यू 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 ज्यू।
त्यसले गर्दाखेरि अब यो यस्तै कन्टिन्युटी भयो भनेदेखिलाई त हाम्रो त टोटल सिस्टम नै अब हजुर कोल्याप्स हुन्छ।
कोल्याप्स भएर जान्छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले केही न केही चाहिँ एउटा पहल, अल्टरनेटिभ एउटा विकल्प चाहिँ सोचेर काम गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
एकदम राम्रो सोच हो तपाईँको। सोनमजी, हेर्नुहोस्, तपाईँको यतिको सोच विचारमा हामी पनि अर्को एउटा कुरामा जाँदैछौँ। हेर्नुहोस्, तपाईँको क्षेत्रमा माइग्रेन्टहरू बहुत फर्किँदैछ विभिन्न क्षेत्रबाट, जिनीहरू यो क्षेत्रबाट काम नभएर पलायन भएर बाहिर कर्म गरेर आफ्नो घर संसार पालिरहेको थियो वा परिवार पालिरहेको थियो, उनीहरू फर्किँदाखेरि उनीहरू हेर्नुहोस् बाहिर पनि फर्किँदैन अहिले।
हजुर हजुर
यो ठाउँमा एउटा सङ्कट के देखाइदिन्छ, कर्मनीतिको वा कार्यको उनको रोटीरोजी वा रोजगारको एउटा स्रोतलाई बाधा पर्छ।
हजुर हजुर।
उहाँहरू बाहिरबाट आएर उहाँहरूको लागि तपाईँहरू के सुझाव राख्नुहुँदैछ जिटिएकोमा वा सरकारको प्रति तपाईँले के सुझाव राख्न चाहनुहुन्छ उहाँहरूको लागि?
विशेष अब माइग्रेन्ट जति पनि छ है, हामीले अब जस्तो अहिले देशमा जुन किसिमको एउटा उयो भन्दैछ, be local and be vocal भन्ने जुन चाहिँ एउटा स्लोगन चल्दैछ है, हामीले चाहिँ हाम्रै रिसोर्सेसहरू चलाउनु पऱ्यो नि त है, उनीहरूले अपर्च्युनिटी पाउनु पऱ्यो।
जी जी जी, बी लोकल बी भोकल। हजुर हजुर हजुर
हुन त अब यो कुरो एउटा लङ टर्म बेसिसमा अब यसलाई राम्रोसँगले प्लान आउट गरेर मात्रै हुनसक्छ। तथापि अब जति पनि आएको भाइ बहिनीहरू जो छ उनीहरूकोमा अवश्य नै केही न केही क्षमता त छ, जसलाई चाहिँ हामीले युटिलाइज गर्नु सक्नु पऱ्यो है।
हजुर हजुर।
हाम्रै क्षेत्रमा, हाम्रै कतिवटा अब उद्योगहरूमा, हाम्रै यहाँनिर जे जे अब एउटा हाम्रो अपर्च्युनिटी जे जेमा पाउँछ उनीहरूलाई पनि अब त्यसमा चाहिँ एडजस्ट गरायो भनेदेखिलाई चाहिँ अवश्य नै दुइटै हाम्रो क्षेत्रको पनि डेभलप हुने सँगसँगै उनीहरूलाई पनि हामीले त्यहाँनिर एउटा इन्गेजमेन्ट गराउन सक्ने जस्तो लाग्छ मलाई।
एउटा एङ्गेजमेन्ट पनि गर्नुहोस्। सोनमजी, हामी प्रायः इन्टरभ्यू अन्तिम पर्याय आइपुगेको छौँ, किनभने तपाईँलाई हामी आधी घन्टा इन्टरभ्यू गर्नको लागि एउटा जुन योजना गरेको छौँ, अन्तिम अन्तिम पर्याय आइराखेको छौँ। सोनमजी, हेर्नुहोस् न, तपाईँको यो समष्टिमा टोटल कतिजना पोजिटिभ केस भेटाएको थियो?
हजुर
तपाईँलाई सठिक हामीलाई अलिकति तथ्य दिएपछि जनतालाई हामीलाई सुविस्ता हुन्छ, हाम्रो दर्शकहरूलाई सुविस्ता हुन्छ।
हजुर, विशेष हाम्रो यहाँनिर सोनादा पश्चिम समष्टिमा टोटलमा भन्नुपर्दाखेरि 8 जना हो है।
8 जना।
अनि
अहिले एक्टिभ कति छ, नन एक्टिभ कति छ?
अहिले एक्टिभ त हाम्रो छँदै छैन है।
छैन। अच्छा,
नन एक्टिभमा अब एकजना, सरी एक्टिभमा एकजना चाहिँ थियो अहिले, जुन चाहिँ यहाँ राजदल बस्तीमा जुन चाहिँ भाइ मुम्बईबाट आउनुभएको थियो है, उहाँको नाम रबिन राई, उहाँ र उहाँको परिवारसँगै हस्बेन्ड वाइफ आउनुभएको थियो र रबिन राईको चाहिँ अहिले पोजिटिभ आएको छ है।
राजधानी। हजुर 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 हजुर
तर त्यो एउटा फर्स्ट स्वाब टेस्टको एउटा रिपोर्ट मात्रै छ र हामी आशावादी छौँ कि अब निकट भविष्यमा केही दिनमा उहाँको पनि एउटा त्यो जुन चाहिँ एउटा सेकेन्ड टेस्ट चाहिँ अब नेगेटिभै होस् भन्ने हाम्रो प्रार्थना पनि छ र क्षेत्रवासीलाई पनि हामी एउटा उहाँको निम्ति प्रार्थना गरिदिने हामी उहाँहरूलाई निवेदन गर्छौँ होइन।
हजुर हजुर। सोनमज्यू, तपाईँको क्षेत्रमा तपाईँ 9वटा कि 7वटा चिया बगान क्षेत्र भन्नुभयो?
हजुर हजुर
9वटा चिया बगान।
नौवटा चिया बगानमा नौवटा चिया बगान सञ्चालित छ कि कोही चिया बगान बन्द छ तपाईँको समष्टिमा? कोही चिया बगान बन्द छ?
हाम्रो एरियामा प्रायः प्रायः सबै सञ्चालनमै छ है।
हजुर।
तर अब जस्तो जुन चाहिँ 18 वर्षपछि खोलिएको चिया बगान जुन चाहिँ रिङटङ टी गार्डन छ।
हजुर, हजुर, हजुर।
त्यसको अवस्था चाहिँ अलिक दयनीय छ, किनभनेदेखिलाई जुन चाहिँ एग्रिमेन्ट भएको मुताबिक चाहिँ अब हाम्रो जुन चाहिँ लेबर्सहरूले धेरैवटा फेसिलिटिजहरूबाट चाहिँ उहाँहरू वञ्चित छ, होइन? जुन चाहिँ फेसिलिटिज अन्य गार्डनमा पाउँदैछ, त्यो फेसिलिटिजहरू चाहिँ उहाँहरूले पाएको छैन।
आखिर यो लकडाउन पनि लगभग लगभग उठिसकेको छ। अहिले अनलक फेज चल्दैछ। देशको स्थिति यस्तो भइरहेछ, किन हामी अहिले देशको महा इमर्जेन्सीमा मात्रै कभर होइन, देशको जुन सामरिक सुरक्षाको पनि एउटा प्रश्न चिन्हमा छ, किन हामी विदेशी शत्रुहरूसँग हाम्रो देश अहिले जुधाइरहेछ, साथै हामी कोरोनासँग पनि जुझ्नु पर्दैछ। यो दुईटा जुधाइमा आज हामीहरू धेरै प्रेसरमा छ हाम्रो देश, अनि हामी प्रत्येक भारतीय जनता हामी प्रेसरमा छौँ, किन हाम्रो देशको कुरा आउँछ। अहिले हेर्नुहोस्, यो स्थितिमा तपाईँको समष्टिको जनता समक्ष तपाईँले के सन्देश दिन चाहनुहुन्छ, त्यो सन्देश दिएर हामी तपाईँसँग आजको मिति बिदा लिन चाहन्छौँ।
हेर्नुहोस्, अब परिस्थिति भन्ने कुरो कहिले पनि पहिल्यै प्रिघोषित आउने कुरो होइन है।
हजुर।
समस्या भन्ने कुरो अथवा यस्तै महामारी भन्ने कुरो अचानकै आएको हुन्छ र त्यसले गर्दाखेरि हरेक स्थितिमा हामीले जुझ्नु अथवा त्यसबाट कतिवटा शिक्षा लिन सक्नुपर्छ है।
हजुर।
र आज सुरु सुरुमा जुन चाहिँ कोरोनाको जुन चाहिँ सङ्क्रमणले गर्दा मान्छे धेरै आतङ्कित थियो, तर आज हामीले हाम्रै सोनादा क्षेत्रमा तिनवटा एरियामा जुन चाहिँ एउटा सङ्क्रमित भएको व्यक्तित्वहरूको जुन चाहिँ एउटा अनुभव गऱ्यौँ है। तथापि हामीले आफ्नो सोचलाई चाहिँ पोजिटिभ राख्यो भनेदेखिलाई हामीले एउटा मानवताको आधारमा हामीले पोजिटिभ कुरो लिएर काम गऱ्यो भनेदेखिलाई कुनै पनि लडाइँ, कुनै पनि समस्यालाई हामी जित्न सक्छौँ है। आज हरेक उयसमा तपाईँको सञ्चार माध्यममा जस्तो टिभीमा, मोबाइलमा, रेडियो, एफएम रेडियोमा भन्दैछ कि हामीले बिमारीसित होइन, बिमारसँग चाहिँ लड्नुपर्छ भनेर भन्दैछ भनेदेखिलाई हामीले जो बिमारी भएको व्यक्तिको मनोबल बढाउनु लागि उसलाई मोटिभेट गर्नुपर्छ, उसलाई एउटा हौसला दिनुपर्छ है। त्यसले गर्दाखेरि हामीले जहिले पनि एउटा पोजिटिभ कुरो लिएर बिमारीलाई एउटा इन्करेज गर्यो भनेदेखिलाई अवश्य नै उसलाई एउटा मनोबल बढेर जान्छ अनि एउटा सेल्फ कन्फिडेन्स पनि बढेर जान्छ है। र यो बिमारीलाई हामीले राम्रोसँगले टाइममा ट्रिटमेन्ट गऱ्यो भनेदेखिलाई अवश्य नै हामी जित्न सक्छौँ भन्ने यो त प्रमाणित भइसकेको छ। त्यसले गर्दा हाम्रो क्षेत्रमा जुन जुन कुरोले हामीलाई एउटा मौका दियो अनुभव गर्ने, यो अनुभव अनुरूप म के भन्न चाहन्छु भनेदेखिलाई यो बिमारी साह्रो डरलाग्दो कुरो पनि होइन रहेछ। हामीले आफ्नो सोचमा चाहिँ हामीले परिवर्तन ल्याएर अब एउटा नेगेटिभ दृष्टिले चाहिँ त्यो व्यक्तिलाई हेर्नु हुँदैन, किनभने बिमारसँग हामी लड्नुपर्ने हो, बिमारीसँग चाहिँ होइन। र यति भन्दै हजुरहरू समक्ष यो समष्टिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शकवृन्द, हामी एकदम अन्तिम पर्याय आइपुगेका थियौँ। आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सोनादा बझाङ समष्टिका अध्यक्ष सोनमजीसँग वार्तालापमा हामीले जुन पायौँ, सोनमजीले केही सन्देश राखेको वा केही प्रस्ताव पनि राखेको, जुन चिज अहिले आउँदो दिनमा देख्नु छ जे आखिर सोनमजीको यो कुरा कतिको सही रहेछ, आखिर सोनमजीको जुन शब्द प्रयोग थियो वा जुन शब्द तपाईँहरूको निम्ति राखेको थियो वा यही चिजलाई आउँदो दिनमा सायद फलो गरे पनि हामी कोरोना होइन, हामी जुनसुकै चिजसँग लडाइँमा जित्न सक्छौँ, त्यो हामी आशा गर्न सक्छौँ। किन कोरोना एक दिन एक दिन जरुर हार्छ र हिन्दुस्तान जरुर जित्छ। यो एउटा हाम्रो बाचा मात्रै होइन, यो हाम्रो कन्फिडेन्स पनि हो, हर हिन्दुस्तानीको एउटा इरादा पनि हो। यो भनेर हामी सोनमज्यूसँग नमस्कार गर्न, नमस्कार सोनमज्यू, बिदा माग्दैछौँ। धन्यवाद दर्शकवृन्द।